मलाई पनि जहाँसम्म लाग्छ उहाँहरू भाइहरू चाहिँ एकदम सोझा सिधा। अहिले भन्छ सबैजनाले के भन्छ भने टोलमा यो दुईटा भाइ जस्तो सोझो कोही पनि थिएन, राम्रो राम्रो, तर पढे लेखेका पनि अब काममा पनि व्यस्त दुवै दाजुभाइ। अगाडि उहाँलाई सुमेरु हस्पिटल लगेर औषधि खुवाइरहेको थिएँ होइन, सुमेरु हस्पिटल औषधि खुवाइरहेको थिएँ। उहाँलाई चाहिँ अलिकति मानसिक उसको चाहिँ औषधि दिएर अहिले डक्टरले चाहिँ खानु पर्दैन, छोड्नुहोस् छोराउनुहोस् भनेर छोराएको। अनि 2-4 दिन अगाडिदेखि उहाँ झुक्राएर बसिरहन्थ्यो। घर परिवारलाई पनि अब भेटिरहेको छु, अस्ति पनि भेट्यो, हिजो पनि भेटिरहेको छु होइन। उहाँहरूसँग के भएर त्यस्तो भएको, उहाँहरूको कुरा सुन्ने त्यहाँ मान्छेहरू आउँछ। अब हिजो पनि मिडियाहरूसँगै लिए म यहाँबाट जाँदा लगभग 1:15 भित्र मेरो विचारमा ठ्याक्कै यहाँ ठ्याक्कै फोन आएको बेलामा त्यही 1 बज्न लाग्थ्यो होला।
घटना घटे लगत्तै जानुभयो।
घटना घटिसकेपछि एकजना दिदीले फोन गर्नुभयो।
प्रहरी प्रशासनभन्दा पहिला पुग्नुभयो त?
दिदीले हामी चाहिँ अब घटना घटिसकेपछि यो टाढा हुने भन्ने त कुरै हुँदैन नि। यसमा चाहिँ नजिक भएर अब यो जुन घटना नघट्ने घटना भइसक्यो, अब हामीले कसरी दोषीलाई कसरी सजाय दिने होइन, दोषीलाई कसरी उ गर्ने भन्नेतिर त हामी पनि सचेत त भइहाल्छौँ। यस्तो किसिमका घटनाहरू नघट्नको लागि अब सबै ललितपुरवासी या देशैभरि नै अभिमुखीकरण कार्यक्रमहरू, यस्ता अब जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ला जस्तो मलाई लागिरहेछ होइन। अब चाहिँ हामी अब यसको लागि पनि हामी वडाबाट या महानगरपालिकाबाट पनि यस्तो जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र जनताहरूलाई सचेत बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किसिमका घटनाहरू नघट्नको लागि अब सबै ललितपुरवासी या देशैभरि नै अभिमुखीकरण कार्यक्रमहरू, यस्ता अब जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ला जस्तो मलाई लागिरहेछ।
आपराधिक गतिविधि भइराखेको छ, यसलाई कसरी लिनुभएको छ?
अब यसलाई एउटा अब महानगरपालिकाले अब त्यो स्मार्ट सिटी बनाउने र यसमा त जोडिँदैन होला होइन, तर यो विभिन्न ठाउँमा घटिरहेको घटना अब त्यो अप्रिय घटना नघट्नु पर्ने हो। यसलाई चाहिँ एकदमै दुःखदायक, एकदमै दुःख र पीडा, हामी वडावासीहरू पनि यसमा पीडा छौँ। यस्तो घटना चाहिँ घट्यो होइन, यस्तो चाहिँ अब यस्तो नराम्रो घटना घट्यो, त्यसप्रति हाम्रो वडा पनि अब वडा पनि एउटा ऊ भयो होइन, जस्तै वडा पनि सुरक्षित नभएको हो जस्तो यहाँ पनि अलि अनुभव भयो होइन। त्यसै कारणले यस्तो घटना नघट्नु पर्ने हो। अब घट्यो, अब यसलाई के कसरी लिने भन्ने अब
जस्तो एउटा अडियो इन्जिनियर जस्तो मान्छे होइन, अत्यन्त राम्रो व्यक्ति भनौँ, नेपालमा बहुचर्चित गीतहरूको अडियो मिक्सिङ गरिसकेको मान्छे हो उहाँ।
हजुर
त्यति धेरै एउटा नलेज भएको मान्छे चाहिँ कसरी यस्तो आपराधिक क्रियाकलापमा परियो? त परिकल्पनाभन्दा परको कुरा हो। तथापि तपाईँ चाहिँ व्यक्तिगत रूपमा यसलाई कसरी लिनुहुन्छ?
व्यक्तिगत रूपमा मैले अब कसरी लिने भने यो घटना सम्बन्धी अब त्यो कुनै पनि अब घटनालाई चाहिँ अब कसैले सोचेको हुँदैन, यो त हामीले नसोचेको घटना भयो होइन। यो त अब हामी एउटा वडा अध्यक्षको हैसियतले म के भन्छु भने यो घटना नपर्ने घटना हो। यस्तो उहाँको ब्याकग्राउन्ड, उहाँको घर परिवार सबै राम्रै थियो भन्ने अब मैले पनि अब हामी त दिनका दिन उहाँहरूको घरमा गएर हेर्दैन, तर घटना घटिसकेपछि म त्यहाँ गएर त्यो हाम्रो जुन त्यहाँको टोलवासीहरूसँग सोद्धा यो गर्दा उहाँहरू राम्रो मान्छे हो, यसरी कहिले पनि झगडा गर्दैन, दाजुभाइ एकदमै मिल्ने, परिवार एकदमै राम्रो, त्यो अप्रिय घटना घट्यो, हामीले कसैले पनि सोध्नै नसोध्ने कुरा भयो भन्ने चाहिँ प्रतिक्रिया आयो।
आजको यो दिनमा जति पनि अपराधहरू दिन प्रतिदिन यो किसिमको बढिराखेको छ, एक किसिमले यी यस्ता घटनाहरू बढ्दो रूपमा छ कि घट्दो रूपमा होइन, बढ्दो रूपमा हो। हिजो अस्ति मात्रै यहीँ भयो केही परतिर होइन, आज वडा 26मा यो किसिमको घटना भयो भनेपछि यो घटना भएको चाहिँ हामी सुन्छौँ, घटना भयो हामी सबैलाई नराम्रो लाग्छ, तर सरकारको तवरबाट चाहिँ, सरकारी पक्षबाट चाहिँ अब त्यस्ता अपराधीहरूलाई यस्तो भयो है भनेर कहिले पनि त्यो कुराहरू आउँदैनन्।
26।
घटना भयो सबै मिडियामा आउँछ, तर त्यो अपराधीलाई सजाय चाहिँ खास के भयो त केही थाहा पाइँदैन कि यसमा चाहिँ के भन्नु छ हजुर?
अब यो अपराधिक उहाँहरूलाई एउटा सजाय भनेको एउटा कानुनी रूपमा दिइने कुरा हो होइन, त्यो कुनै व्यक्तिले विशेषले दिएर दिने कुरा पनि होइन। जुन सरकारले संविधानले दिएको कानुन अनुसार नै गरिन्छ होला, तर गरेको पनि छ जस्तो लाग्छ मलाई। जुन तपाईँले जुन कानुनी हिसाबले यो सजाय दियो त्यो सजाय दियो भनेको मिडियामा तपाईँहरू बाहिर आएन भन्नुभयो भने त्यो त आउनु पर्ने हो, तर आएको पनि जस्तो लाग्छ मलाई चाहिँ।
जति घटना भाइरल हुन्छ, जति घटनाहरू चाहिँ विश्वभरि फैलिन्छ, तर वास्तवमा ती अपराधीहरूलाई हतोत्साही गर्नको लागि आज यहाँ घटना भयो, पल्लो घर वल्लो घर अथवा पल्लो गाउँ वल्लो गाउँ, देशैभरिमा यो घटना नहुनको लागि, न्यूनीकरण गर्नको लागि त सरकारी पक्षबाट त्यस्तो किसिमको प्रचार होस् कि ती अपराधीहरूले पनि यस्तो सजाय पाओस् है भन्ने किसिमको चाहना मनमा हुन्छ।
मनमा त हुन्छ यो सरकार पक्षले गर्ने पनि यो के भने यो संसारमा भनौँ या हाम्रो देशमै भनौँ राम्रो चिजहरूलाई चाहिँ कसैले पनि प्रचार गर्न चाहँदैनन्, नराम्रो चिजहरू चाहिँ एकदमै सबैले छिटो छिटो प्रचार गर्छन्। तर सरकारले जुन कानुनी हिसाबले उहाँहरूले जुन सजाय दिएको त्यो कसै हाम्रो व्यक्ति या हाम्रो जुन जनताहरूले पनि छिटो छिटो प्रचार नगरिदिएको हो कि या यो अब अलि नराम्रो चिजहरू चाहिँ अलि छिटो छिटो फास्ट भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर
व्यक्तिगत रूपमा तपाईँले भेटघाट गर्नुभएको थियो, कहिलेकाहीँ चिनजान भएको थियो?
व्यक्तिगत रूपमा चिनजान भएको थियो तर भेटघाट चाहिँ भएको छैन, मेरो भेट चाहिँ भएको छैन।
चिरपरिचित चाहिँ त्यो परिवारसँग हुनुहुन्थ्यो।
चिरपरिचित छु, तर भेट भएकै त्यो जुन घटना हुने दिनमा मात्रै मैले उहाँलाई देखेँ, राम्रोसँग देखेँ भनौँ न।
अब समग्रमा जति पनि यो क्षेत्रमा यी यस्ता किसिमका घटनाहरू ललितपुरमा भइराखेको छ, एकपछि अर्को एकपछि अर्को, यसको लागि चाहिँ तपाईँहरू को यो क्षेत्रका स्थानीय बासिन्दाहरूले अथवा यहाँका मानिसहरूले अब यस्तो घटना नघटोस् है भन्ने किसिमका अवेरनेसका कार्यक्रम अथवा अन्य कुराहरू गर्न सकिन्छ?
होइन, अब यो यस्तो किसिमका घटनाहरू नघट्नको लागि अब सबै ललितपुरवासी या देशैभरि नै अभिमुखीकरण कार्यक्रमहरू यस्ता अब जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्ला जस्तो मलाई लागिरहेछ होइन। अब चाहिँ हामी अब यसको लागि पनि हामी वडाबाट या महानगरपालिकाबाट पनि यस्तो जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र जनताहरूलाई सचेत बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दिन प्रतिदिन यी यस्ता घटनाहरूको एउटै मात्र कारण के लाग्छ यहाँलाई? मान्छे त शिक्षित भइराखेका छन्, विश्वविद्यालयहरू बढेका बढेकै छन्।
अब यो घटना भने विभिन्न किसिमले घटिराखेको हुन्छ, त्यही भएर यसलाई चाहिँ यहीबाट भन्न चाहिँ हामी चाहिँ कसैले पनि सक्छ होला जस्तो चाहिँ मलाई लाग्दैन भने, किनभने कुनै कुन घटना कुनै कुनै उसबाट घटिरहेको हुन्छ होइन, विभिन्न किसिमका उसबाट घटिरहेको कारणले गर्दा यहीबाट यसरी नै घट्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ भन्न चाहिँ अलि गाह्रै होला जस्तो लाग्छ।
के छ साथीहरू?
जस्तो कि यो परिवारलाई चाहिँ कसरी चिन्नुहुन्छ? जस्तो कि वडा कार्यालय पनि नजिकै छ, सायद मलाई लाग्छ अझ यहाँ नजिकैको पनि हुनुहुन्छ जहाँसम्म लाग्छ होइन।
हजुर,
परिवारलाई चाहिँ कसरी चिन्नुहुन्छ?
होइन, परिवारलाई कसरी चिन्ने भने अब परिवारलाई हामी नजिकै व्यक्तिगत रूपमा त हामी भेटेर व्यक्तिगत रूपमा यही अब यस्तै काम पर्दा मात्र भेट्ने हो, अरू बेलामा हामी यताउता दायाँ बायाँ घरमा जाने यताउता हामी टोल छिमेकमा मात्र गर्छौँ। त्यही भएर उहाँहरूको अब टोल छिमेकीको भनाइअनुसार उहाँहरूको चाहिँ एकदमै राम्रो परिवार हो भन्ने चाहिँ भनाइ छ। मलाई पनि जहाँसम्म लाग्छ उहाँहरू भाइहरू चाहिँ एकदम सोझा सिधा। अहिले भन्छ सबैजनाले के भन्छ भने टोलमा यो दुईवटा भाइ जस्तो सोझो कोही पनि थिएन, राम्रो राम्रो, तर पढे लेखेका पनि अब काममा पनि व्यस्त दुवै दाजुभाइ, सबै परिवारमा तपाईँको ऊ भएकाहरू होइन। त्यही भएर अब त्यस्तो चाहिँ राम्रै मान्छे चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो कि दुर्घटना अथवा आपराधिक क्रियाकलापहरू मान्छेको कल्पनाभन्दा बाहिरको हुन्छन् होइन। जस्तो कि हजुरहरूलाई हामीले यो प्रश्न गरिरहँदा तपाईँहरू चाहिँ यहाँको स्थानीय सरकारको प्रमुख होइन। अब यो भइरहँदा जस्तो ललितपुरकै हिसाबले जोड्ने हो भने त यहाँभन्दा तपाईँभन्दा अगाडिका महानगर छ, हरेक सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ होइन। यति भइरहँदा टोलमा यस्ता क्रियाकलाप हुन नदिन स्थानीय सरकारले त्यस्ता कामहरू थालनी गरिसकेका छ अथवा के गर्नेवाला छ, के छ
स्थानीय सरकारहरूले अब स्थानीय सरकारले त यस्ता महिलाको हक हिंसा र महिला हिंसा विरुद्ध हामीले अभिमुखी कार्यक्रमहरू चलाइरहेका छौँ होइन।
नहोस् भन्नको लागि?
विभिन्न अब चाहिँ हामी महिलाहरूलाई मात्र होइन, अब त पुरुषहरूलाई पनि यो दिनुपर्ने अवस्था छ। पुरुषहरूलाई यो हिंसा विरुद्ध, हिंसा नहुनको लागि त्यसको जनचेतना कार्यक्रमहरू चाहिँ अब चाहिँ अति आवश्यक जस्तो देखियो। अब चाहिँ पहिला पनि गर्दै आएको, पहिला धेरै जस्तो महिलालाई गरिन्थ्यो, प्राथमिकता दिएर गरिन्छ, अब चाहिँ हामी पुरुषलाई पनि गर्नुपर्ने जस्तो अवस्था चाहिँ छ।
महिलालाई मात्रै गरियो अवस्था छ र हाम्रो वडाले गर्छ पनि।
अब गरिन्छु भनौँ, गर्छ।
अनि यस्ता क्रियाकलापहरू अथवा यस्ता जो छन् आपराधिक क्रियाकलाप, अपहरण छन्, बलात्कार छ, अनि त्यस्तै गरी हत्या कुराहरू छ होइन, यो भित्र पनि विभिन्न किसिमका क्याटेगोरी अनुसार आपराधिक घटनाहरू फरक छन् होइन।
क्याटेगोरी।
कसैले मानसिक सन्तुलन गुमाएर हत्या गर्न सक्छ अथवा घटना घटाउन सक्छ, कुनैले आर्थिक विषयसँग रहेर गर्न सक्छ, हरेक क्याटेगोरीभित्रका छन् होइन। यो भित्र यहाँ स्थानीय लेभलमा कुरा चल्दा अथवा यहाँ चाहिँ तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको कारणले, 26 नम्बर वडाको चाहिँ जिम्मेवार व्यक्ति भएको कारणले यो घटनालाई चाहिँ अलिक नजिकबाट निहाल्नु भएको छैन यहाँले चाहिँ, कि जिम्मा चाहिँ सुरक्षा निकायको जिम्मा भयो भनेर मौन हुनुहुन्छ तपाईँ?
ए नजिक होइन, होइन, त्यस्तो होइन। नजिकबाट आफ्नै वडामा भइसकेपछि त आफूले नजिक भएर जानै पर्छ र त्यो घर परिवारलाई पनि अब भेटिरहेको छु, अस्ति पनि भेट्यो, हिजो पनि भेटिरहेको छु होइन। उहाँहरूसँग के भएर त्यस्तो भएको, ए उहाँहरूको कुरा सुन्ने, त्यहाँ मान्छेहरू आउँछ। अब हिजो पनि मिडियाहरूसँगै लिएर गएँ, तर उहाँहरू चाहिँ मिडियासँग कुरा गर्न चाहनु भएन, यो मिडियाहरूले धेरै ऊ भयो भनेर हामी त्यसै त ऊ छ भनिरहेछ। त्यही भएर मैले कर चाहिँ गर्नु, हामी चाहिँ अब घटना घटिसकेपछि यो टाढा हुने भन्ने त कुरै हुँदैन नि। यसमा चाहिँ नजिक भएर अब यो जुन घटना नघट्ने घटना भइसक्यो, अब हामीले कसरी दोषीलाई कसरी सजाय दिने होइन, दोषीलाई कसरी उ गर्ने भन्नेतिर त हामी पनि सचेत त भइहाल्छौँ नि।
अन्तिममा भनिदिनुहोस् वडा अध्यक्षज्यू, त्यो दिन तपाईँले कसरी थाहा पाउनुभयो? त्योभन्दा पछाडि चाहिँ अब जस्तो कि अघि भने जस्तै कुरा, अब दोषीलाई चाहिँ एकदम नराम्रो कुरा, यो त एउटा भावविल अथवा मानवीय संवेदनाको कुरा छ यसमा होइन, यो कुरा एकदम चर्चामा गइरहेछ।
हजुर, संवेदना, हजुर।
तर यो हत्यारा अथवा यो दोषीलाई चाहिँ यो कारबाही भयो भन्ने कुरा कताबी बाहिर आउँदैन होइन। धेरैजना जान्न आतुर हुनुहुन्छ, तथापि एकदम नर्मल जनमानसहरू चाहिँ कस्तो भने दोषीलाई के हुन्छ त अथवा कारण चाहिँ के रहेछ भन्ने छ, त्यो कारणहरू के पत्ता लगाउनु भयो अध्यक्षजी यहाँले?
ए अब त्यो कारण त मैले पत्ता लगाएन होइन। उहाँहरूको भनाइअनुसार के छ भने, उहाँको मम्मीको भनाइअनुसार 6 महिना अगाडि उहाँलाई सुमेरु हस्पिटल लगेर औषधि खुवाइरहेको थिएँ होइन।
ए
सुमेरु हस्पिटल औषधि खुवाइरहेको थिएँ, उहाँलाई चाहिँ अलिकति मानसिक उसको चाहिँ औषधि दिएर अहिले डक्टरले चाहिँ खानु पर्दैन, छोड्नुहोस्, छोराउनुहोस् भनेर छोराएको। अनि 2-4 दिन अगाडिदेखि उहाँ झुक्राएर बसिरहन्थ्यो, टोलाएर बसिरहन्थ्यो भन्ने यस्तो कुरा मात्र भयो।
त्यो दिन कति बेला जानकारी भयो तपाईँ, कति समयपछि जानु?
म यहाँबाट जाँदा लगभग 1:15 भित्र मेरो विचारमा ठ्याक्कै यहाँ ठ्याक्कै फोन आएको बेलामा त्यही 1 बज्न लाग्थ्यो होला।
घटना घटे लगत्तै जानुभयो यहाँ?
घटना घटिसकेपछि एकजना दिदीले फोन गर्नुभयो।
प्रहरी प्रशासनभन्दा पहिला पुग्नुभयो तपाईँ?
दिदीले होइन, प्रहरी प्रशासनभन्दा पछि मात्र पुगेँ म। हजुर।
कस्तो अवस्थामा भेटाउनु भएको थियो?
ए मैले उहाँलाई चाहिँ त्यो घटनास्थलमा म जाने बेलामा लगिसकेको थियो उहाँ।
ए लगिसकेको थियो, तपाईँले चाहिँ पछि गएर जुन उहाँलाई चाहिँ नियन्त्रणमा लिइसकेपछि मात्रै पुग्नु।
हजुर हजुर हजुर
ए ठिक छ। अब त्यसो भए 26 नम्बर वडा चाहिँ अब स्थानीय सरकार चाहिँ यहाँका यस्ता आपराधिक घटनाहरू न्यूनीकरण गर्ने पक्षमा चाहिँ हाजिर चाहिँ छ, यसमा चाहिँ विश्वस्त हामी सबै भन्न सक्छौँ।
हजुर, हाजिर छ। हजुर,
ओके अध्यक्ष, यहाँको समयको लागि thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।
हस्।